हस्, सुरु गरौँ। जस्तो अब यो जेनजी पुस्ताले आन्दोलन पनि भएको भनेर भन्ने जो आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ? जेनजी पुस्ताले आज सिंहदरबार जलायो, संसद भवन प्रवेश गर्यो, भिआइपी नेताहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू अहिले देशमा नै हुनु हुँदैन, यो स्थितिलाई कसरी हेर्नु भएको छ यहाँले?
जेनजी पुस्ताले सुरु गरेको जुन आन्दोलन यो भ्रष्टाचार, सुशासन र सामाजिक सञ्जालको विषयलाई उठाएर शान्तिपूर्वक सुरु गरेको आन्दोलनमा सरकारले असंवेदनशील भएर एकदमै बर्बरतापूर्ण जुन किसिमको दमन भयो, त्यसले गर्दाखेरि ठुलो क्षति, धेरै युवा शक्ति, युवा साथीहरूको निधन भयो। अत्यन्त दुःखद घटना भयो, अत्यन्त मर्माहित भएका छौँ। देश एकदमै शोकमग्न भएको छ र उहाँहरूको जो निधन भएको छ, श्रद्धाञ्जली उहाँहरूको परिवारजन सबैमा संवेदना व्यक्त गर्न चाहन्छु। अहिले जुन हिसाबले प्रधानमन्त्रीदेखि सरकारले, सरकारका विभिन्न निकायहरूबाट सबैले पदत्याग गरेर एउटा चाहिँ बाटो खुलाएको छ र जेनजी पुस्ता लगायत नेपालका सम्पूर्ण नागरिकहरूले जुन आज दिनभरि पनि आन्दोलन गरेर विभिन्न निकायहरूमा चाहिँ तोडफोड पनि भयो, धेरै क्षति पनि भयो, राष्ट्रको धेरै क्षति पनि भयो। सरकारकै असंवेदनशील कार्यले गर्दा यो दुःखद घटना भयो। अब जेनजी पुस्ताले उठाएका विषयहरू सम्बोधन गर्नुपर्छ। अब।